तपाई जिउँदो हुनुहुन्छ र पो तपाईको निन्दा हुन्छ, आलोचना हुन्छ, किनकि तारिफ त मरेपछि गर्छन् यहाँ मानिसहरू। नमस्कार, कार्यक्रम परिवर्तन जिवनको दोस्रो खण्डमा कार्यक्रम परिवर्तन जिवनको साथमा सदाझै आज पनि म मनोज उपस्थित भइसकेको छु। कार्यक्रम परिवर्तन जिवनको अब आउने प्रत्येक खण्डहरूमा म तपाईहरू सामु जीवनका भोगाई, पीडा अनि दर्द सँगसँगै सफलता, असफलता, सकारात्मकताका शब्दहरूको समिश्रण गरी कार्यक्रम प्रस्तुत गर्ने गर्दछु। आउनुहोस्, कार्यक्रम परिवर्तन जिवनको दोस्रो खण्ड यहाँबाट सुरु गर्ने अनुमति चाहन्छु। आजको कार्यक्रम परिवर्तन जिवनको दोस्रो खण्डमा मैले प्रस्तुत गर्ने जुन घटना रहेको छ, 2079 साल असार 18 गते काठमाडौँमा एकजना मकै पोल्ने दिदीको दर्दनाक पीडासँग जोडिएको छ। उहाँको जुन पीडालाई समेटिएर मैले सामाजिक सञ्जालमा भेटेको एउटा भनाइ यहाँ रहेको छ, त्यसलाई म जस्ताको तस्तै तपाईहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। रहर होइन नि हजुर, बाध्यता हो। यो शीर्षकमा मैले सामाजिक सञ्जालमा भेटेको कुरा तपाईहरूको माझमा राख्न गइरहेको छु। न त चोरेको हो, न त भिख मागेको हो, बस गल्ती त्यही एउटा हो, ठेला गुडाएर मकै पोल्दै आफ्नो पेट भरेको हो, घर परिवार पालेको हो। रहर त कहाँ थियो र मेरो पनि यो गर्मीमा ठेलामा मकै पोल्दै बेच्न। रहर त मेरो पनि त छ नि, अरूले जस्तै ठुलो सटरमा व्यापार व्यवसाय गर्न। के गर्नु, रहरले मात्रै कहाँ हुँदो रहेछ र? रहर त बालुवाको घर जस्तै हो, यथार्थको धरातलमा टेक्न नपाउँदै ढलिहाल्छ। त्यही सडकमा पोलेको मकैले 5 जनाको परिवार धान्ने हो। आज मकै पोल्न नपाएर घरमा एक छाक पाक्दैन। मेरो एक मात्रै सहारा त्यही ठेला अनि ठेला राख्ने सडक मात्रै हो। मेरो थोरै थोरै लगानीमा आफ्नो जीविकोपार्जन गर्ने प्रयत्न हो। चोर्ने साहस छैन, भिख माग्न स्वाभिमानले दिँदैन, अनि ठगी छली र अपराध गर्न संस्कारले मान्दैन। केही ठुलो गर्ने सोचौँ, औकातले धान्दैन। हो, मैले बाटो मिचेकै हो, के गरौँ हजुर, गरिबी भन्ने दशाले घेरेपछि म विवश छु, लाचार छु पनि। अब म के गरौँ त हजुर, रहर होइन हजुर, बाध्यताले सडकमा बसेको हुँ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा कार्यक्रम परिवर्तन जिवनको दोस्रो खण्ड सुनेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्ण श्रोताहरूमा धन्यवाद व्यक्त गर्दै मेरो आफ्नै युट्युब च्यानल प्रयास मोटिभेसन भएको हुँदा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरी सल्लाह सुझावको अपेक्षा सहित आजको कार्यक्रमबाट म मनोज पनि बिदा हुन चाहन्छु। नमस्कार। तपाईको जीवन सुखमय होस्।